राजनैतिक संकटका बेला शीतल निवास पावर हाउस जस्तो बनेको छ र राष्ट्रपति रामचन्द्र पौडेल सबैका लागि संकट मोचनकर्ता बनेका छन्। एक महिनादेखिको संवादहीनता तोड्दै सरकार र दलहरू मिल्ने ठाउँ पनि त्यही शीतल निवास बनेको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई दल र तिनका नेताहरूसँग नभेट्न जेनजीको दबाव र दलहरूसँग समन्वय गर्नै पर्ने बाध्यताका बीच उनले राष्ट्रपतिसँग गुहार मागेकी थिइन्। दलहरूसँग संवादको वातावरण बनाइदिन भन्दै कार्की र सञ्चार मन्त्री जगदीश खरेल बिहिबार शीतल निवास पुगेका थिए। त्यसको भोलिपल्टै पौडेलले सर्वदलीय बैठक डाकेका हुन्। बैठकमा प्रधानमन्त्री कार्की सहितका मन्त्रीहरू सहभागी हुँदा दलका शीर्ष नेता भने सहभागी भएनन्। कंग्रेसबाट पूर्णबहादुर खड्का र गगन थापा, एमालेबाट ईश्वर पोखरेल र शङ्कर पोखरेल, माओवादी केन्द्रबाट नारायणकाजी श्रेष्ठ र वर्षमान पुन सहभागी थिए। रासोपा, राप्रपा, जसपा, जनमत, लोसपा, जसपा नेपाल नागरिक उन्मुक्ति पार्टीबाट पनि नेताहरू सहभागी थिए। अर्थात् जेनजीको माग अनुसार नै देखाउने गरी पार्टी अध्यक्षहरूलाई बोलाइएन। बैठकमा निर्वाचनको माहौल बनाउनका लागि छलफल भएको थियो।
राष्ट्रपतिज्यूले चुनाव गर्नुपर्छ फागुन 21मा भन्नुभएको छ। राष्ट्रपतिज्यूकै लाइनमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यूको नेतृत्वमा रहेको सरकार चुनाव गराउने दृढतामा छ र चुनाव अगाडि बढाउने कुराहरूमै लागेको छ र त्यो बाहेक जेनजीहरूका अरू मागहरूको पनि सुनवाई गर्ने, सम्बोधन गर्ने कुरामा सरकार लागेको छ र राजनीतिक दलहरू पनि चुनाव गर्दिन भनेको अवस्था, चुनावमा भाग लिन्न भनेको अवस्था नरहेकोले चुनावको वातावरण बनेको छ।
अहिले मात्र होइन, 2077 सालमा केपी शर्मा ओलीकै कारण संवैधानिक संकट निम्तिँदा शीतल निवासमा सरकार बनाउनेहरूको यस्तै चहल पहल बढेको थियो। सम्भवतः त्यसयता अहिले ओलीकै कारण देशमा राजनैतिक संकट चुलिँदा शीतल निवास राजनैतिक निकासको पावर हाउस बनेको हुनुपर्छ। भदौ 24 गते आगजनीपछि राष्ट्रपति रामचन्द्र पौडेल सेनाको सुरक्षामा थिए। सरकारविहीनता भए पनि संविधानको सर्वोच्च पद जीवित रहँदा धेरैले सेनालाई हाम्रो राष्ट्रपति सार्वजनिक गर भन्दै दबाब दिए। त्यसपछि बिस्तारै नयाँ सरकार गठनको प्रक्रिया सेनाले राष्ट्रपतिलाई हस्तान्तरण गर्यो। त्यसयता जेनजीहरूले समेत वार्ता गर्ने र आफ्ना कुरा राख्ने माध्यम शीतल निवासलाई बनाए। सरकार शीतल निवासबाटै बन्यो। सुशीला कार्की पनि विभिन्न प्रयोजनका लागि सरकार बने यता पटक पटक शीतल निवास पुगेकी छिन्। संविधान दिवसको अवसरमा प्रधानमन्त्री तथा मन्त्री र नेताहरूको जमघट पनि शीतल निवासमै भयो। सुधन गुरुङले गगन थापासँग भेट गरी तीन नेता मात्र खराब हुन्, नेतृत्व हस्तान्तरण भए जेनजीले स्वीकार्छन् भन्ने सन्देश पनि त्यहीँ दिए। एमाले र काङ्ग्रेसका विभिन्न तहका नेताहरू यो बीचमा शीतल निवासमै कैयौं अनौपचारिक भेटघाट गरेका छन्। संविधानको संरक्षक भएकाले पनि हुनुपर्छ सरकारप्रति आक्रोश पोख्ने पक्षले समेत राष्ट्रपति पौडेल र उनको समन्वयात्मक भूमिकाको कदर नै गर्ने गरेको छ।
उत्तीर्ण भयो। चुनाव गराउने भन्ने त राष्ट्रपतिले तोकिदिएको मेन्डेट हो, उहाँहरूको उद्देश्य होइन। राष्ट्रपतिले तोकिदिएको 21 फागुनमा चुनाव गराऊ भनेर। उहाँहरू के गर्दै हुनुहुन्छ? पहिले पनि भन्दै हुनुहुन्थ्यो। उहाँहरू जुलुसमा गएर भाषण गरिरहनु भएको थियो, केपी ओलीलाई गिरफ्तार गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
हुन त राष्ट्रपति पौडेलले गणतन्त्र र संविधान जोगाउन भन्दै बडो जुक्ति लगाएको बताए। संविधानको संरक्षक भनिए पनि विशेष कारण देखाएर संविधान विपरीतको नियुक्ति तथा प्रधानमन्त्री कार्की सर्वदलीय सहमतिमै प्रधानमन्त्री बनेको हल्ला पनि छन्। अर्कोतर्फ जेनजीहरूले सुरुवाती मागभन्दा पृथक अर्थात् प्रत्यक्ष निर्वाचित कार्यकारी पनि अहिले मागिरहेका छन्। यस्तो अवस्थामा पौडेलले प्रयोग गरेको जुक्तिको अर्थ व्यापक हुने टिप्पणी भइरहेका छन्। अहिले तिनै दलहरूमध्येको एमाले सरकार विरुद्ध खरो उत्रिएको छ। कतै चुनाव नै नहुने अवस्था आउने त होइन भन्ने जोखिम बढेको छ। त्यसो भए के राष्ट्रपति र सेना मिलेर भए पनि चुनाव गराएर बडो जुक्ति लगाएर बचाएको संविधान संस्थागत गराउलान् भन्ने सम्मको प्रश्न छ।
संसद किन विघटन भयो, निर्वाचन किन आह्वान भयो, होइन? जेनजीहरूले जुन चाहिने माग राखेर अगाडि आएका थिए त्यो कुरा पुरा गर्नलाई यो नयाँ सरकार किन खुट्टा कमाइरहेको छ, यो सबै कुराहरूको जवाफ चाहिँ राष्ट्रपतिको त्यो जुक्तिमा लुकेको छ। अब यसमा जहाँसम्म लाग्छ त्यो जुक्तिको जानकार नेपालको सेना पनि छ, तर यसमा सेनाको भूमिका पनि अब अलि दोहोरो हो कि जस्तो।
स्वाभाविक रूपमा पनि सबैले स्वीकारेका अभिभावक अहिलेका लागि राष्ट्रपति पौडेल नै हुन्। आन्दोलनकै क्रममा सबै नेता लखेटिँदा समेत हुँदै नभएको संसद विघटन मागेका केही पक्षले राष्ट्रपतिको समन्वयको भूमिका खोजेका थिए। त्यसकारण पनि अहिले सबै पक्षको समन्वयको केन्द्र पौडेल बनेका छन्। उनीमाथि थुप्रै चुनौती यति बेला खडा भएका छन्। कथम निर्वाचित नहुने अवस्था आए के गर्लान्? बढ्दो विदेशी चलखेलको सामना कसरी होला?
के संसद विघटन गर्न तम्सिएका दलहरूलाई सम्झाइ बुझाइ गरी चुनावको बाटोमा ल्याउलान्? यी लगायत चुनौती उनीमाथि छन्। दलहरूले पनि मुठभेड नभई सरकारसँग समन्वय गरी निर्वाचनको बाटोमा लैजाने राष्ट्रपतिको प्रयासलाई साथ दिनुपर्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।